त्यो मसला राख्ने डब्बा हुन्छ नि,
स्याहाले मिठो त ल्याउनु नै पऱ्यो नि।
अब कोक नै अब यति मस्तको भयो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. साथीहरू सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आइसकेको छु म। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। भिडियो यही नै छ है, डेली भ्लगमा त किचनकै छ है। ओके, आउनुहोस्, के के गर्छु देखाउँछु है त। ल साथीहरू, आज चाहिँ मेरो किचनमा के के पाक्दैछ भने नि, यहाँ चाहिँ दाल बसाइसकेको छु मैले। यो चाहिँ चनाको दाल बसाएको छु, पछि पनि देखाउँछु। अनि यता आज के के पकाउँछु भनेर यहाँ रेडी गरेर राखेको छु। आज चाहिँ चिकन बनाउन लागेको, कुखुराको मासु। अनि यहाँ चाहिँ साग, माछा मासु हुँदाखेरि त साग हुँदाखेरि त्यो मासु खाँदाखेरि त अमन हुन्छ नि त, साग हुँदाखेरि अलिकति छुट्टै मजा आउँछ नि त। त्यसै गरेर यहाँ चाहिँ मैले टमाटर रेडी गरिरहेको छु। टमाटर अनि मुला मिसाएर यसको अचार बनाउँछु। धनियाँको पातसात सबै लगाएर पिरो पिरो पारेर चट्ट यसको अचार बनाउँछु। यसलाई ग्रेभी ग्रेभी हल्का बनाउँछु। साग छ है त। के भन्नु, धनियाँ पखाल्नु भएको?
धनियाँ पखालिसक्यो।
किचनमा चाहिँ फेरि आज हामी दुवैजना छौँ है। प्रायः हामी किचनमा दुवैजना नै हुन्छौँ। हेलो भन्नु। यो पकाइसकेर फेरि हामी आज खाएको भिडियो पनि हुन्छ है यसैमा। यहाँ चाहिँ म टमाटर पखाल्दैछु है, यो अचारको लागि टमाटर पखाल्दैछु। पोखेर नै राख्नु पर्यो, मिसाउन त पुगिहाल्छ। सलादको लागि त काँक्रोहरू ल्याउनु भएको छैन है,
छैन ल्याएको।
चटचट काटेर रेडी गर्नु पर्यो। प्याज कस्तो गरी उम्रिसकेको छ ए, रोप्ने हो भने त यो हुने रहेछ है।
हुन्छ नि मजाले रोप्यो भने त मजाले हुन्छ नि।
कहाँ सक्नु पर्यो र,
त्यही त पहिला उम्रेकै खानुपर्छ।
ओसिलो ठाउँमा भएपछि उम्रिहाल्दो रहेछ नि यो त।
अब रोप्ने बेला भयो नि त, त्यही भएर।
अहिले कहाँ रोप्छ? ए अब आउनु माघतिर रोप्नु होला कि, अहिले होइन। आलु भइरहेछ नि, आलु उखालेर मात्र रोप्ने हो, अहिले रोप्ने होइन।
होइन, आलु पनि हो, अब प्याज रोप्ने बेला।
प्याज र आलु सँगै रोप्दैनन्, आलु उखालेर प्याज रोप्छन् जस्तो लाग्यो मलाई त। तपाईँलाई थाहा नै छैन।
बजारमा निस्किसक्यो त प्याज।
त्यो यस्तो हो, त्यो पात खानलाई हुन्छ नि, अनि त्यो छिटो निकाल्छ नि त व्यापारीहरूले। अफ सिजनमा पनि देख्नुहुन्न, सिजन बिनाको तरकारीहरू निकाल्छ निकाल्दैन। मलाई लाग्छ त्यस्तै हो, त्यो पात सात खानलाई त्यो अगाडि छिटो रोप्यो। मैले प्याजको लागि त म हाम्रो त उता बुवा मम्मीहरूले माघतिर रोपे जस्तो लाग्छ, आलु सालु उखालेर।
आलु र प्याज त लगभग लगभग त्यही त्यस्तै त्यस्तै अलिक अघि पछि हो।
ए त्यस्तै त्यस्तै होइन, आलु उखालेर रोप्छन् उता हाम्रो मम्मी।
अनि लसुन पनि त भयो नि त बेला।
लसुन त भइसक्यो, लसुन त भरे उखाल्ने बेला भएको छैन, तर ठुल्ठुलो भइसकेको छ। प्याजले चाहिँ रुन मन नलागे पनि रुवाउँछ हौ यो प्याजले त।
मसला राख्ने डब्बा हुन्छ नि,
सानो खाले
सानो खाले भन्नाले भुटिएछ है मजाले।
मजाले भुटियो। अब यो यसलाई चलाइदिनुपर्छ। आँच अलिकति कम गर्नु हल्का।
आज मिठो बन्छ जस्तो छ, तपाईँले पकाएको भएर क्या।
मिठो त बनाउनै पर्ने हो।
यो नजिक नि, हेरेर मात्र नमस्ते मात्र गर्ने हेर्नु ल।
ल म यतिकै बस्दैछु, चालु छ।
हिचाइ यसलाई छु म चाहिँ छु नि यस्तो यसो हो। ल नमस्ते साथीहरू, अब सुरु गर्न लागेको है। खाना पकाएर रेडी गरिसक्यौँ हामीले। आज चाहिँ खानामा कुखुराको मासु छ, चिकन, अनि रायोको साग, अनि यो चाहिँ मुला र टमाटरको अचार भयो, अनि यो चनाको दाल। अब खाना सुरु गऱ्यौँ है त हामीले। खाना यो चाहिँ आज के अरे चिकनमा चाहिँ यो लसुन हालेर बनाएको छौँ हामीले। यो यसरी लसुन हालेको चाहिँ कस्तो मनपर्छ र मलाई। ल सुरु गरेँ तपाईँहरूको लागि यो फर्स्ट टाइम।
मिठो बनाएको है,
सबै मिठो भयो। मासु पनि मिठो बनाउनु भयो तपाईँले बनाउनु भएको नि त।
बनाएको खाले।
माछा मासु छ भने त साग चाहिँ चाहिने है।
साग नभए हुँदै हुँदैन सलाद।
साग त खाएकै हुन्न नि त। त्यस साग नखाएर यहाँ त्यत्रो चस्मा लाउनु परेछ।
साग खाएको मान्छेको यस्तो हुन्छ आँखाले, लाउनै नपाउने।
अहिले त के सागै खाए पनि के अरे कुन चाहिँ त्यो विषादी जस्तो पाउँछ र।
मल बिनाको खाने भन्दा आफैले उब्जाउनुपर्छ।
खेततिर जानुपर्छ घर बनाउनु,
के गर्ने?
खेततिर खुल्ला ठाउँमा
घर बनाउनु,
साग खान। अब बिच बजारमा ठाउँै छैन, जग्गै छैन।
खुला ठाउँमा घर बनाएर चट्ट के अरे अर्ग्यानिक तरकारीहरू लायो, सागहरू होइन, सिजन सिजनमा त्यस्तो त राम्रो हो नि हुन त। मलाई पनि मनपर्छ तरकारीहरू रोप्नु चाहिँ।
मलाई पनि मनपर्छ।
दाल पनि मिठो भएछ है, चनाको दाल बाक्लोसँग।
मिठो छ।
म त घिउमा राखेर झान्छु भने चाहिँ बिर्सिएछु, आज घिउमा राखेर झान्छु भने चाहिँ त्यो तेलमै झान्छु। दाल हालेर खानु न, दाल छ त, साग छ, दाल छ।
छ त नि।
मलाई चाहिँ दाल पनि धेरै नचाहिने, थप्छ। पिरो पिरो भएको नि
पिरो पिरो छ नि।
अचार पनि पिरो पिरो भएको।
त्यो
खै म त हेरौँ, थप्छु थप्दिनँ, यत्रो खानु छँदैछ क्या। लसुन मेरो फेभरेट, अझै मासुमा यसरी हालेर कस्तो मन,
मलाई पनि मनपर्छ लसुन।
मासुमा चाहिँ मलाई बढी मनपर्छ यो यसमा हालेको। एउटा सानो प्लेट राखेको भए यो राख्न हुन्थ्यो। बोक्रा भात थप्नुहुन्न?
बाटो भयो।
नखाने त्यसो तरकारीहरू खानु, दाल छ।
एक राखौँ।
अब राखेको पछाडि भयो, मिहिनेत गरेर पकाए अनुसार चाहिँ जस मिठो भयो होइन।
त्यो थोक मिठो छ। लिने।
छँदैछ मेरो मासु लिने छ त।
मेरो चस्माको यो टाइट गर्नुपर्ने हो, लुज भएको
भोलि जाउँ न।
हुन्छ। चस्मा पसलले त गर्मी छ नि होइन। साग खानु सबै खाने, म त पुरा।
होइन, मलाई पुग्यो भनेपछि त यस्तो मिठो साग कहाँ छोड्छु म?
यो साग चाहिँ कहाँ पहाडकै हो कि?
पहाडको साग हो। के लिने?
सबै थोक पुग्यो मलाई त। हजुर ल तपाईँ छेउमा हुनुहुन्छ यहाँ। खोर्सानीदेखि सबै यहाँ थोपारेँ मैले। लास्टमा खाना लसुन राखेको क्या। चम्चा राखिदिनु न, चम्चा।
उठ्ने।
दाल पनि बाक्लो न बाक्लो।
मिठो भयो। म फर्स्ट।
लसुन चुस्न क्या मजा आउँछ लास्टमा।
है।
बनाउनु भएको। मेरो दाल यहाँ छँदैछ होइन। ल साथीहरू, हामीले खाना खाइसक्यौँ। ए दाल चाहिँ उब्रियो अलिकता। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्छु। अनि यति मिठो, हुन त दुईजना मिलेर पकाएको, तर मासु चाहिँ उहाँले पकाउनु भएको थियो, मिठो पकाउनु भएछ। Thank you so much तपाईँलाई पनि। अनि यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु।
Welcome.
बाई।